लड्का मात्रै मासुवाल भनेको 78 भनेको नराम्रो दाम दिएको है, पक्रिनु।
80 लाउनु है त, 80 लाउनु न।
ए भगवान, मेरो दिदी नाना ठाउँ भए म 80 पुऱ्याइदिन्थेँ, तर ठाउँै छैन नि त मेरो नाना। मैले पनि त पाल्नुपर्छ, म पनि पालिनु पर्यो। त्यही सुँगुर बेचेर अघि भने न छेत्री बाहुन वर्गको सुँगुर हो, त्यसो खजनाहरू छैन।
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसको लागि चमाचम beautiful lovely super hit white angel चाहिँ बबाल चमाचम बनाइसक्नु भएको छ हाम्रो डाक्टर चाङ ड्याडले भने। व्हाइट एन्जल चाहिँ सेतो चाहिँ रहेछ होइन, रातोबाट डिउरो चाहिँ कारवाही गर्नुभएको रहेछ डाक्टर चाङ ड्याडले। बबाल चमाचम beautiful lovely super hit pop-up नै बनाइसक्नु भएको छ, एकदम नेट एन्ड क्लिन पनि बनाइसक्नु भएको छ विश्व सुन्दरीलाई भने। अब यो चाहिँ 55,000मा लिएको जोडी हो। यो चाहिँ अलिकति ठुलो जस्तो हो होइन, सेतो मैले हिजो पनि भनिसकेको छु, अलिकति सानो हो सेतो चाहिँ, बबाल चमाचम नै छ। अब के कति केजी हुन्छ होइन, सायद मेरो विचारमा यसो यसले चाहिँ अब अलिकति फाइदा निकाल्छ, सेतोले चाहिँ अलिकति निकाल्दैन होला भन्ने जस्तो पनि लागेको छ, किनभने यो अलिकति ठुलो मोटो पनि हो, त्यो अलिकति सानो हो। अब यिनीहरूले चाहिँ खोर सोर भत्काउनु पनि खोज्छ, सुँगुरहरू धेरै झिक्नु पनि पर्ने थियो हाँडी घोप्टेहरू, तर हाँडी घोप्टेहरू अब यो भएपछि कान चान दुलो बनाइन्छ होइन, एकदम छुत्रो रिसालु खालको हुन्छ। अनि हाम्रो भाइ पनि चमाचम तरिकाले अब डाक्टर चाङ ड्याडले सघाउनु डटपट डटपट डट वान टूमा बनाउनु पर्ने भयो।
गङ्गा किराँती के के ल्याउनु अरे?
तेल ल्याउनु, अदुवा ल्याउनु, लसुन यही छ। अनि अरू त्यो के ल्याउनु?
खोर्सानी
खोर्सानी त अलिकति ल्याउनु पर्छ ल, धेरै होइन। अस्तिको पनि छ नि त।
एक ए छ, एक केजी जति ल्याउँ।
छ होइन, यहाँ महँगो पर्छ।
ल आज अब आज के गर्ने रे?
अन्त आज सुँगुरको अचार बनाउने।
आमामा
अनि के अकबर पनि खोर्सानी छ भने लिएर आउनु न।
ल
मलाई फोन गर्नु है, कस्तो।
ल ल ल ल ल फेरि पनि अब हाँडी घोप्टेको मासुको अचार बनाउनुको लागि अब चमाचम ब्युटिफुल लभली सुपर हिट अब मसला लिनुको लागि बजारतिर पनि जानुपर्ने भने अब हाम्रो लाटागाडा फ्रेस हाउसको लागि 17 सिटे हेलिकप्टरमा डाक्टर चाङ ड्याड र हाम्रो भाइ अनि सिंह राशि मदर्स पनि साइड गियरमा हुनुहुन्छ है। बबाल चमाचम तरिकाले अब भाइले लाटागाडा फ्रेस हाउसतिर लाँदैछ हेलिकप्टर, भाइले नि कुदाउने हो। म चाहिँ अब स्कुटीमा सर र माथि बजारबाट अदुवा सदुवाहरू ल्याइदिनु पर्ने छ होइन। अदुवा भन्दा साँच्चीकै अदुवा है, फेरि अब खुट्टा भन्नु होला होइन, अदुवै लिनु जाने हो। हाम्रो लेटाङ बजार पनि अलिकति सर र भिजिट गराइन्छ। आज शुक्रबारको दिन पनि हो होइन। कस्तो लाग्छ मिलन चोकतिर हामी जान्छौँ है साथीहरू।
अब चाहिँ हामी सर बजारतिर जाने हो। पहिले अब लाटागाडा फ्रेस हाउसतिर जाने हो चमाचम तरिकाले होइन। अनि लाटागाडा फ्रेस हाउसबाट चाहिँ सर मासतिर हाट बजारतिर जाने हो। अब हाट बजारमा के छ त चमाचम? पहिले यहाँ हाम्रो काला सोनालाई चाहिँ भेटाउँ। हाम्रो स्कुटी कस्तो बनायो त, 17 सिटे हेलिकप्टर जस्तै नै भइरहेको छ है।
भान्जा बाब अहिलेसम्म केही छुको छैन होइन। आमा, यिनीहरूको चाहिँ यही चाहिँ मलाई अलिकति क्या
रातो कलरको पाएको छैन क्या भाइ, यो रातो कलरको आएको छैन क्या भाइ।
कस्तो चाहिँ भाइजर चाहिँ अनि हिजो बनाइन्छु भन्दै थियो त अनि बबले त।
यो गएको थियो कि लिन नभएर नहालेको के भाइजर। दुईचोटि गएको, फोन पनि गरेको नलिएर आयो क्या भाइजर। त्यही थिएन, रातो कलरको थियो, सेतो कलरको थियो।
तिमीहरू साह्रो सोडा हान्छौ, सोडा हान्छौ जस्तो लाग्छ हौ।
कसम होइन ल मोटो गाड छ, मोटो गाड हाल्छु मात्रै।
अनि डाक्टर चाङ काला सोनाले त अनि छ मामा ल्याइदिनु भनेर भनेको थियो त, अनि ल्याइसकेको छैन र अहिलेसम्म पनि।
ए बाबा हिजो गएको के दुईवटा स्कुटी रेडी भएको के नभएको होइन।
अब यता पनि डाक्टर साहब नै हो होइन, अलिक छोटा डाक्टर हो, बडा डाक्टर चाहिँ अब हुन त सबै काला सोनै काला सोना हो यिनीहरू होइन। अब यिनीहरूलाई 6 बजीदेखि उता टर्चै बाल्नुपर्छ खोज्दा पनि, राति अँध्यारोमा देखिँदैन पनि। यो छिटो भान्जा यो चमाचम बनाउनु पऱ्यो क्या। यो मान्छेले के भन्छ भने नि, के हो त यो, what is this लपडा भन्छ कि। पिकअप अलिकति बबाल आएको छैन कि, यसलाई बबाल बनाउनु पऱ्यो।
आवाज कस्तो आउनु पर्यो थाहा छ नि होइन?
कोयल जस्तो।
कोयल जस्तो आउनु पर्यो, कोयल। हो यस्तो आउनु पर्यो। ल एकदम फास्ट ल भान्जा। ल अब हाम्रो भान्जाहरूले पनि स्कुटी चमाचम नै बनाइन्छ होला, किनभने अब सामानहरू पनि त्यति पाउँदैन। अब चाहिँ हामी अदुवाहरू लिनुको लागि सर र मासतिर हाट बजारतिर लान्छु होइन। काका नमस्कार। हाम्रो लाटागाडा फ्रेस हाउसमा चमाचम तरिकाले मासु भेज कि भेज बब भाइहरूले बेच्दैछ पनि। म चाहिँ मासतिर जान्छु। यहाँ यो इलाकामा चाहिँ यस्तो राम्रो भयो, यो छेउछाउ इलाका चाहिँ पहिले चाहिँ पुरै अब हेर्नु नहुने नि थियो होइन, अहिले चाहिँ धेरै राम्रो भएको छ ठाउँ पनि, यति मजाको छ। के छ मेरो भाइ, एकदम श्रमदान चाहिँ खतरा गर्छ हाम्रो भाइले पनि, हेर्छु होइन। हर्क साम्पाङको प्रभाव नै परेको होला, हर्क साम्पाङले गर्दा, हर्क साम्पाङ सेम हर्क साम्पाङ स्टाइलमै यहाँको अध्यक्षज्यूले पनि सायद उहाँकै अब विचारहरू फलो गरेर होला है। रामकुमार श्रेष्ठ वडा नम्बर 4 को वडाध्यक्ष एमालेको, तर पार्टी I'm so sorry है। अबको दिनहरूमा यो चाहिँ मेन गेट, छिर्ने गेट, यति हेर्दा चाहिँ यस्तो दामी लाग्छ, यस्तो दामी लाग्छ। ओ my God, नेपालको झन्डा पनि यहाँ यसरी हेर्दा चाहिँ अर्कै फिल हुन्छ क्या साथीहरू, यस्तो दामी लाग्छ। पहिले यो ठाउँ चाहिँ यति व्यवस्थित पनि थिएन होइन, अहिले चाहिँ यो ठाउँ पनि बबाल चमाचम नै भइसक्यो भन्नु पनि पर्छ होइन। हिजोको दिनमा यहाँ यस्तो पनि थिएन, तर अब अहिले चाहिँ यति मजाको देखिन्छ यो ठाउँ है। अब कुरै नगरौँ। यो पनि हर्क साम्पाङको पार्कमा पनि यही खालको गमलाहरू अब सबैले आफ्नो आफ्नो तरिकाले एउटा दुईवटा तिनवटा चारवटा हैसियत अनुसार चाहिँ बनाइ पनि दिएको थियो अरे होइन। त्यसरी नै यहाँ पनि धेरै जसो चाहिँ
सहयोगी दाताहरूले बनाइदिएको है।
श्रमदान गर्नेले गरेको पनि छ, बनाउनेले बनाइ पनि दिएको छ। एकदम चमाचम यति आउँदै यति चाहिँ यो ठाउँ चाहिँ एकदम दामी देखिन्छ। बेलुका चाहिँ यो पार्कमा मान्छेहरू पनि टन्नै हुन्छ है। पार्क पनि पहिले सानो थियो, पार्क पनि सानो थियो, अहिले चाहिँ एरिया पनि धेरै ठुलो पनि बनाइसकेको छ। अब बनिसकेपछि यसको स्ट्रक्चरहरू पनि खत्रै नै पनि आउँछ होला, बबालै हुन्छ होला, दामी नै हुन्छ होला। वडा नम्बर 4 को अध्यक्षलाई अब जे भए पनि एक लाइक चाहिँ हानिदिनै पर्यो साथीहरू होइन। बबाल चमाचम छ।
अब चाहिँ हामी चमाचम तरिकाले चाहिँ अब सरसामान लिन्छौँ। अब फाइनली सरसामान लिने हो। यहाँ माथि अलिक सस्तो पनि पाउँछ होइन, होलसेल पनि पाउँछ दाइकोमा। होलसेल सामानहरू हेर्न जाने हो होइन। अदुवाहरू, अकबरे खोर्सानीहरू पनि ल्याएको हुन्छ दाइले पाहाडको, उहाँको पनि सबै पाहाडबाटै आउँछ। यो चाहिँ मिलन चोक हो है।
ल खजना छ कि छैन? ल यहाँनिर पनि अब मिलन चोक हो यो मिलन चोक। यहाँ पनि अब गोस्कान छ, यहाँ पनि अब बेच्नुहुन्छ है मासुहरू, हामी जस्तो व्यवसाय हुनुहुन्छ यतापट्टि पनि भने। अब यहाँ चाहिँ हामीले चमाचम यहाँनिर हो अदुवा लिन आउने। यहाँ चाहिँ प्योर अर्ग्यानिक खजनाहरू अब पहाडदेखि आएको प्योर अर्ग्यानिक मालहरू पाउँछ। दाजु अदुवा छ कि छैन हौ? छ, अर्ग्यानिकहरू पाउँछ। यो चाहिँ अब पहाडबाट आउँदाखेरि पहिलो फेस पनि हो। हाम्रो लोक दाईको घर पनि फेरि वाराङ्गी नै हो, उहाँ पनि समाजसेवी मान्छे नै हुनुहुन्छ, एकदम मजाको हुनुहुन्छ। यी फर्सीहरू पनि प्योर अर्ग्यानिक होइन। अब यहाँ आलुहरू पहाडकै, यो इस्कुस साथीहरू, यो सानो खालको इस्कुस, यो चाहिँ एकदम तिखर मिठो राम्रो पनि हुन्छ होइन, उसिनेर खानु, सब्जी खानुभन्दा पनि। यी किबीहरू पनि यो सबै पहाडमै उत्पादन भएको। अनि यो टमाटर पनि पहाडकै टमाटर हो। ए कागतीहरू पनि पहाडकै होइन। अब हरेक थोक धेरै जसो चाहिँ पहाडबाटै ल्याउनुहुन्छ, पहाडकै अर्ग्यानिक मालहरू पनि आउँछ यहाँनिर। त्यो भएर पनि हामी सबैजना आउँछौँ यहाँ लिनुको लागि। यो मेलहरू अब
कति साथीभाइहरूले अब पहाडतिर बस्ने साथीभाइहरूले पनि मेरो भ्लगहरू हेर्नुहुन्छ होला होइन। पहाडतिर बस्ने साथीभाइहरूलाई त अब यस्तो देख्दाखेरि भनिराख्नु पर्दैन, प्योर अर्ग्यानिक नै हो भनेर। यो चाहिँ के पो हो?
त्यो उयो के अरे भोकमिलो।
ए भोकमिलो चाहिँ हो यो। म त हामीले त सानोमा सतीबर खान्छौँ नि, त्यस्तै चाहिँ लाग्यो क्या।
साथीभाइ गुलियो हुन्छ, यो चाहिँ अमिलो हुन्छ।
अचेल सतीबर पाउँदैन।
खोइ ल्याउँदैन अचेल।
पहिले पहिले हामी सानोमा चाहिँ खुब खान्थ्यौँ।
त्यो चाहिँ गुलियो हुन्छ होइन, गुलियो गुलियो अमिलो अमिलो हुन्थ्यो।
यो चाहिँ
त्यो चाहिँ सेतो खालको लाग्थ्यो।
ए सेतो लट्टे, यो त टिम्बुर होइन, टिम्बुर हो।
त्यो
टिम्बुर हामी अचारमा पनि लाउँछौँ, तर म चाहिँ अब स्पेसली अदुवा लिनु आएको। अनि अकबरे खुर्सानी छैन होला नि, अब भोलि चाहिँ आउँछ होला होइन।
आगो चाहिँ सिद्धिराखेको छ, आज आउँछ होला।
ल आज चाहिँ अब शुक्रबार हो, सानो हटिया, भोलि चाहिँ ठुलो हटिया होइन। ठुलो हटियामा चाहिँ आउँछ अकबरे खोर्सानी। पाहाडको इस्कुसहरू पनि चाहिँ ठुलो खालको, यो सब्जी खाने इस्कुस उसिनेर खाँदा पनि हुन्छ भने त्यो सानो खालको चाहिँ उसिनेर मात्रै खाने राम्रो हुन्छ। अदुवा चाहिँ यही मात्रै हो दाइ, लोक दाइ।
सिद्धिरहेको छ, आज भोलि आउँछ।
ल हौ, अदुवा पनि अब राम्रो चाहिँ रहेनछ, फेरि तलतिरै घुम्ने बेला भयो। ल दाजु म जान्छु ल, अलिकति अदुवा चाहिएको थियो, त चाउरी परिसकेको रहेछ हौ। ल साथीहरू, सर र मैले हजुरहरूलाई अब लेटाङ सिरान पनि भिजिट गराइदिएँ होइन। अब यहीँनिर ठ्याक्क आउँछ गाडीहरू पनि माथि पाहाडबाट, अब सामानहरू यहीँ राखिदिन्छ, किनभने यहाँ लोके दाइ पनि मजाको हुनुहुन्छ, समाजसेवी मान्छे पनि हो होइन। पाहाडतिरको मान्छेहरू सबै सुरुमा यहाँ लोके दाइको पनि झर्ने, अनि लोके दाइकैबाट हरेक चिजहरू पनि जस्ता बाहिरको व्यापारीहरू आयो भने पनि यो सिनकौलीहरू पोको पारेको तेजपत्ता होइन, तेजपत्तादेखि लिएर हरेक कुराहरू चाहिँ यहाँ दाइकोबाट नै बाहिरको व्यापारीहरूले पनि लानुहुन्छ। बाहिरको व्यापारी चाहिँ धेरै नै आउँछ। अनि हिजो मलाई टिकटक लाइभमा पनि सोध्दै हुनुहुन्थ्यो अब खसी बाख्राहरू। Thank you मेरो भाइ, I love you. अनि खसी बाख्राहरू चाहिँ कहाँ पाउँछ भन्ने कुरा पनि गर्नुभयो त। खसी बाख्राहरू चाहिँ यहाँ मासतिरपट्टि हो होइन। यहाँनिर यो टेम्पो कुदेको नै यो खसी बाख्रा व्यापार हुने ठाउँ चाहिँ त्यहाँनिर छ। आउनु हो भने म हात्तीमालो चाहिँ गराइदिन्छु तपाईँलाई, हाम्रो व्यापारी साथीभाइहरूसँग टच गराइदिन्छु। महिनामा तपाईँले 80वटा खसी जस्तो जान्छ पनि भन्नुभएको थियो। आउनु होला, सपोर्ट गर्ने काम मेरो हो होइन, गर्नेछु। ल अब यति भन्दै चाहिँ अब ब्याक टु ब्याक हामी लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ है साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाम्रो काका बबाल दामी दामी अब सरसामानहरू एकदम फ्रेस फ्रेस आइटमहरू पनि ल्याउनुहुन्छ हाम्रो काकाले। काका अदुवा कस्तो लगाइदिनु भयो?
एकदम राम्रो चमक चमक परेको
यता हेरेर हौ, यता हेरेर।
चमाचम beautiful love you super hit I love you.
Beautiful lovely super hit I love you पनि भनिदिनु। ल हाम्रो काकाले चाहिँ अब धेरै वर्ष भइसक्यो यही व्यवसाय गर्नुभएको, हरेक थोक 41 वर्ष भइसक्यो।
41 वर्ष भयो।
आमा, डबल पेन्सन, डबल 80 रुपियाँ केजीले लगाइदिनु भयो काकाले छानेर बबाल चमाचम।
छानेर
हजुरहरू पनि आउनु होला हाम्रो आन्टी काकाको अब सब भिजिट गर्नु होला। एकदम lovely lovely super hit super hit pop pop खालको सागसब्जीहरू पनि बेच्नुहुन्छ। लोकेसन भन्नुहुन्छ नि ट्याक्कै यो क्याम्पस रोड अगाडिपट्टि हो, पश्चिम लाइन। हाम्रो मनोज किराँतीको भाइको है, उहाँको फ्रेस हाउस हो। मेरो जिग्री दोस्तानाको भाइ मनोज किराँतीको भाइ, उहाँ पनि भर्खर भर्खर आइपुग्नु भएको होला सपमा होइन। के छ हौ अशोक सर अनि आरामै?
एकदम चमाचम ब्युटिफुल सुपर हिट लभली।
पप आमा, म घडी चरा पनि बनाएर आइसक्यो।
यस।
घडी चरा पहिले चाहिँ हामी यता पछाडिपट्टि बनाउँथ्यौँ घडी चरा होइन। अब समय अनुसार चल्नु पनि पर्छ, दुर्गन्ध धेर भयो भनेर चाहिँ अहिले चाहिँ अब घडी चरा पनि आफ्नै घरबाट बनाएर पनि ल्याउनुहुन्छ। ल साथीहरू, अब मैले अदुवा सदुवा पनि किनिसकेँ, अब अदुवा किनिसकेँ, अब फेरि तेल किन्नु जानु पर्यो। ल साथीहरू, अब चमाचम beautiful lovely super hit white angel पनि अब कारवाही भइसकेको छ है। अघि बिहान देखाइसकेको छु मैले कारवाही भएको पनि, अब जोखेर पनि देखाउँछु कति केजी हुन्छ पनि भनेको थिएँ है। कति भयो अरे? यो 36, यो 25, 36 र 25ले कति भयो? 35, 60, 61 केजी। चमाचम ब्युटिफुल लभली सुपर हिट पप 61 केजी भयो भने डाक्टर चाङ हाम्रो ड्याडले पनि अब आन्द्रा भुँडीहरू मेखे ल्याइसक्नु भएको छ भने अब हाम्रो आन्टीले चाहिँ के गरेको मलाई चाहिँ जेठा भन्दै हुनुहुन्छ आन्टीले। अब हामीले गर्ने होइन, डक्टर चाङ ड्याडले गर्नुहुन्छ। फाङफुङ बनाउने डक्टर चाङ बबाल चमाचम बनाएर पनि ल्याइसक्नु भयो। तपाईँलाई दाजु कति कति केजी ढुङ्ग्रो आउनु पर्यो? 1 केजी हाम्रो दाइलाई दिनु कि? फ्रेस आइटम दिनु 1 केजी, अनि आन्टीलाई दिनु कति हुन्छ सबैले दिइ पठाउनु। दाइलाई हाँडी घोप्टेको बेबी चाइल्डहरू छ कि छैन हौ दाजु अहिले हौ? भएपछि यसो सम्झने मेरो दाइ ल, एकपल्ट चाहिँ खबर गर्नु नि दाजु। नमस्कार। ल हाम्रो दाजु पनि अब आइपुग्नु भयो जस्तो छ। अब छैन मेरो दाइ, मान्छे नि आएको छैन कि, म एकछिनमा आउँछु नि त, हेर्नु चाहिँ ल। ल ल दाजु ल ल, चमाचम ब्युटिफुल लभली सुपर हिट। अब हाँडी घोप्टो पनि यतै छ भने अब यहाँ हाम्रोमा खोर्सानी छ नि, रातो खोर्सानी बिदुर छैन रहेछ, यति मात्र रहेछ। रातो खोर्सानी होइन होइन, यो होइन, पोको पारेको होइन, फाल्टो छैन रहेछ। ल अब खोर्सानी लिनु कहाँ जानुपर्ने हो थाहा छैन। ल 61 केजी भनेको जम्मा जम्मी 60-30 हजारको भयो। यता प्लस अब खुट्टा टाउको आन्द्रा भुँडी इधर उधर अलिअलि आउँछ होइन। अनि उतापट्टिको अब सेतो चाहिँ अलिकति सानो पनि छ, त्यो चाहिँ के कति केजी हुन्छ त्यो पनि भर्सक जोखेर टाइम मिल्यो भने जोखेर म देखाउनु चाहिँ साथीहरू। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु पनि क्रिसा कटेजलाई सिर्फ 10 केजी डेलिभरी गरिदिइसकेर अब चाहिँ हामी सर फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ यता कीर्तिमान चाहिँ यतापट्टि पर्छ है। अब कीर्तिमानतिर बोलाउनु भएको छ, अब कीर्तिमानतिर जाउँ। हाँडी घोप्टे अब मुद्दा मिल्छ मिल्दैन, चमाचम नै छ। लुक्स हान्नु चाहिँ एकपल्ट मुन्टिनु नि, मुद्दा मिलाएरै पठाउँछु भन्नुभएको छ। अब हेरौँ, पहिले चाहिँ भाउनेको साथीले लानुहुन्थ्यो र अब भाउनेको साथीले चाहिँ आउनु पनि छोड्नुभयो, त्यो भएर एउटा व्यापारी पक्रिनुपर्छ भन्ने खाले कुरा पनि गर्नुभएको छ। अब कुरा सुन्दा चाहिँ मुद्दा मिलाएर दिनुहुन्छ जस्तो लाग्यो होइन। अब हेरौँ, त्यहीँ गएपछि थाहा हुन्छ। अब साथीहरू हामी चाहिँ कीर्तिमानतिर जाउँ है। फाइनली साथीहरू अब सोध्दै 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 जम्मा जम्मी यहाँ 4 घर राईको हुनुहुँदो रहेछ है। 4 घरमा अब सबभन्दा माथिल्लो घर दोकान घरमा चाहिँ भन्ने जस्तो लागेको थियो आमैले पनि। अहिले ठ्याक्क सम्झिँदाखेरि दोकान घरै रहेछ। पहिले यहाँबाट पनि हामीले हाँडी घोप्टेको बेबी चाइल्डहरू पनि उठाउँछ उठाएको। अब हाउसमा कोही पनि छैन होइन। अब बाटो पनि यतै हाउसभित्रबाटै रहेछ क्या, प्यासेजबाटै हिँड्ने बाटो। अब यता यहाँ के छरेको छ बाटोमा। अब यसरी आउनु चाहिँ आइयो हाँडी घोप्टो लुक छान्नुको लागि। मान्छे हाउसमा नभएपछि अलिकति अप्ठ्यारो पनि हुन्छ। यहाँ भाइहरूलाई, वरिपरिको भाइहरूलाई पनि बोलाएर भाइहरूलाई पनि यसो हिँड त भनेर भनेको। ए यो चाहिँ हो
यो त सानो
होइन नि, यो त मदर्स पो रहेछ त नि। सरी, मदर्स त होइन नि, होइन मदर्स भनेपछि यहाँ पनि होइन कि क्या हो।
होइन,
क्रसरदेखि ठ्याक्क अगाडिपट्टि भन्थ्यो क्या, यही त हो नि होइन क्रसर पनि।
उतापट्टि।
तिम्रो चाहिँ नाम के अरे? जेनिसा। जेनिसाको मम्मीले हो यस्तै के छ हौ नाम? त्यहाँ फोन गरेको चाहिँ भरेतिर आउँछु र अनि हेर्छु नि त ल बाबा।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट फेरि पनि हाँडी घोप्टेको मासुको अचारको लागि चाहिँ भ्याच कि भ्याच मरमसला केलाकै छ है। अब हाँडी घोप्टे पनि बबाल आइटम आइसकेछ। अब कारवाही गर्नुपर्ने साथीहरू है। भोक पनि लाग्यो, खाना पनि खानुपर्ने भयो। अब सासूको छोरीले चमाचम तरिकाले अब खाना पस्किँदैछ होइन। अब खाना खाएर चाहिँ फेरि हाँडी घोप्टे उठाउनु जानुपर्ने। मुद्दा मिलेन, मान्छे नै थिएन। हग्नु जाँदा लोटा गायब भने जस्तै सुँगुर धनी पनि भेट्टाइन, सुँगुर पनि चिनिएन, कता हो कता, कुन ठाउँमा कुन ठाउँमा भयो। अब हाम्रो हाँडी घोप्टे चाहिँ अहिले ल्याइसकेको छौँ 17 सिटेमा मासुको अचारको लागि।
ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे पनि यहाँ हाम्रो बहिनीकोमा पनि छ भनेर हिजोदेखि नै कल गर्नुभएको थियो है। आज फडानी बुधबारे हाँडी घोप्टेको मासु पुऱ्याउनु जाँदै गर्दा चाहिँ कीर्तिमानमा लुक्स हान्नु गएको, मान्छे कता हो कता, सुँगुर कता, धनी कता, सुँगुर कहाँ देखिएन पनि। यताबाट चाहिँ हाम्रो बहिनी हाउसमा पनि रहेछ। कुन चाहिँ हो त यो? लेडिज कि जेन्ट्स हो? Ladies. Oh my God, so sorry, बेहुला खोजेर बिजोग भएको रहेछ। उठ उठ कान्छी, उठ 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 उठ। बुझ्ने खालको पो रहेछ त हाँडी घोप्टे नि त।
एउटा मात्रै हो? कति राखेको बाबा यसको चाहिँ? सुँगुर छोटो छोटो रहेछ होइन, मजाको भुँडे चाहिँ भुँडे ठुलो छ यसको। अब यो कति केजी भन्नु हौ, पुग्ला 30 केजी जस्तो त, छोटो छ सुँगुर होइन, 30 केजी त पुग्ला।
त्यति मात्रै
तर ब्याउने जस्तै देखिँदो रहेछ, भुँडी ठुलो, सुँगुर छोटो छ नि त। कोही खोजेको पनि रहेछ फेरि बाबा, लु के गरौँ त हौ। यो त अनि भोलितिर अहिले नै उठाएर लाँदा पनि हुने रहेछ, तर अहिले त हुँदैन, अहिले फेरि त्यहाँको उठाउनुपर्छ दुईवटा, गाह्रो हुन्छ। कसको? आमामा, यो त गाँजा होइन, यसको त क्यान्सरको दबाई पो हुन्छ अरे त हौ। विदेशतिर त यो त महँगोमा बिक्री हुन्छ अरे क्या यो। अब हामीले चाहिँ के हो भन्दा गाँजा भन्छौँ नि त, नेपालीहरूको चाहिँ कस्तो हुन्छ भने दिमागमा गाँजा भन्दा चाहिँ अब ए यो मतुवाहरूले गजडियाहरूले खाने भन्छ होइन, तर विदेशतिर चाहिँ यसको दबाई बन्छ अरे क्या। गाँजा खाने मान्छेलाई चाहिँ क्यान्सर लाग्दैन अरे। फेरि साथीहरू क्यान्सर लाग्दैन अरे, बङ कि बङ गाँजै मात्रै खाने होइन। यो चाहिँ अब हाम्रो गाईबस्तुहरू सुँगुर बाख्राहरूलाई चाहिँ अब छेर्पाले चलो पोखाला चलो भने चाहिँ यसको ढुटो सुटो बनाएर अलिअलि घिच्याउने मात्रै हो होइन। अब क्यान्सरको उपचार पनि हुन्छ, हुन त सबै ड्रग्सहरू पनि उपचारका लागि बनाएको हुन्छ होइन, अन्यर्थ नसोच्नु होला। अब के चाहिँ गरौँ त अब यो चाहिँ हो,
भयो।
के भन त, बोल न।
अब मैले कहिले बेचेकै छैन सुँगुरै।
कतिमा चाहिँ मुद्दा मिलाएर लानु त? अब यो 30 केजी त पुग्छ, छोटो भए पनि डल्लो छ कि। उठ्दा फेरि एकपल्ट कान्छी उठ्न ल, उठ्न, 30 केजी चाहिँ पुग्छ पनि होइन। सुँगुर डल्लो छोटो राम्रो, भुँडी ठुलो, 30 केजी पुग्छ। अब तिमीले पनि त भनेको होला नि त, यति चाहिँ दिनु दाइ भनेर हौ।
अब मैले उ गरेकै छैन नि त अहिलेसम्म बेचेकै छैन। समस्या त्यो भयो नि त।
कति दिनु त भन त बाबा, लु ज्ञानी भन।
कति लाउनुहुन्छ तपाईँहरूले? मैले बेचेकै छैन सुँगुरै।
एकचोटि पालेको तिमीले? हुन त अब तिमीले पहिलोचोटि पनि पालेको होला कि। 13,500 दिन्छु ल।
मात्रै
अनि 30 केजी पुग्यो भने पनि मैले एक दुई केजी त राख्नु पऱ्यो नि त बाबा मैले पनि। लु
15 त दिनु नि।
15 फेरि अब एकैचोटि काबु बनाउनु मन छ भने ठिकै छ, गुनासो पनि छैन कि। यत्रो बेरमा बोल्नु पनि अब यसो झन् त्यत्रो आफ्नो छिमेकी बहिनीहरू गाउँको बहिनीहरू हो भनेर झन् अब 30 केजी चाहिँ पुग्छ। यो छोटो छ सुँगुर होइन, मैले पनि त घिच्नु त पऱ्यो नि त बाबा ज्ञानी।
30 केजी धेर पुग्छ हौ।
ए बाबा 30 केजी पुग्यो मात्रै भने पनि त म त मरिनँ त। डाक्टर चाङ ड्याटलाई दिनु पर्यो 17 सिटी हेलिकप्टर भाडा जोड त लु, त्यता पनि त समस्या छ नि त। चित्तै दुखाउँछ होला लु। ल 14।
कति
अब यसमा चाहिँ दिलखुस भएर थाहा 10,000 चाहिँ अब भोलि निकाल्न आउँछु होइन, त्यतिखेर मुद्दा मिलाइन्छु। अहिले चाहिँ त्यहाँ अहिले लान्थेँ कि लान्छु म यसलाई पनि।
लानु न।
अह त्यहाँ अर्को सेतो सुँगुर छ कि त्यो चुत्या हुन्छ क्या, त्यसले त यिनीहरूको त कान सान सब दुलो बनाइन्छ। फाइनली साथीहरू अब यहाँ अस्ति मुद्दा मिलाएको 20,500 र मुद्दा मिलाएको हाँडी घोप्टे प्लस अब 1,000 रुपियाँ चाहिँ मैले बहिनीलाई बक्सिस पनि दिएको थिएँ होइन। उहाँको इमान्दारता देखेर युएसबाट पनि हाम्रो काकाले, प्रधान काकाले पनि माया गरेर बिचरा बहिनीले सुँगुर पाल्छ भने चाहिँ भतिज किनिदिनु, म पैसा पठाइदिन्छु पनि भन्नुभयो र एकदम माया देखाइदिनु भयो काकाले है। धेरै धेरै धन्यवाद। र उहाँले 20,000 पैसा पनि मलाई पठाइदिनु भएको छ है। अब बहिनीलाई सोधेको, बहिनीले अब एउटादेखि दुईवटा मात्रै पाल्छु होला दाजु म भन्ने कुरा पनि गर हाम्रो बहिनीले। र अरू पनि मैले हेरेको छु त्यस्तो पाल्ने मान्छे लगभग 4वटा पाठा चाहिँ आउँछ होला किन्दाखेरि पनि। काकाले चाहिँ 70,000सम्म म लगाइदिन्छु भन्ने कुरा पनि गर्नुभएको थियो। मलाई पछि साउको साउ पैसा फिर्ता दिँदा पनि हुन्छ, रिटर्न दिँदा हुन्छ भन्नुभएको। एकदम ठुलो मन हजुरको काका होइन। हजुरले सोचेको हरेक कुरा इच्छा चाहनाहरू पनि पुरा होस् हाम्रो कामना। हाम्रो लाटागाडा फ्रेस हाउसको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि हजुरलाई एकदम मङ्गलमय शुभकामना। यसरी दिनदुखीलाई माया गरेर तपाईँले एउटा मेरो युट्युबको भ्लग मार्फत चाहिँ तपाईँले रकम त्यसरी अब पालोस् गरोस् भनेर तपाईँले पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। यही सुँगुर हो निकाल्नु पर्ने। अब बहिनी चाहिँ अहिले छैन होइन, बहिनी चाहिँ इलामतिर गएको छ, बेलुका बेलुकाखेरि चाहिँ आइपुग्छ होला दाजु भन्ने कुरा पनि गरेको छ। अब यसकै मासु पनि फेरि विदेशतिर लानेले पनि 6 केजी जस्तो लानुहुने अरे। भोलि नै यसलाई चाहिँ कारवाही गरिदिनु, भोलि म लिन आउँछु 6 केजी मासु पनि भनेको छ बहिनीले। अब यही हो होइन, माया देखाइदिनु भएको। ल अब यति भन्दा चाहिँ अब हामी हाँडी घोप्टे बाँधेर अनि लोड गर्छौँ है साथीहरू। ल फाइनली साथीहरू अब हामीले चाहिँ 21,500को चेकलाई पनि अब 17 सिटे हेलिकप्टरमा लोड गरिसक्यो भने अब हाम्रो यता नानाकोमा पनि हाँडी घोप्टे कतिवटा छ अरे नाना?
हेर्नु न, हेर्नु,
हाँडी घोप्टे
मिल्यो भने जम्मै दिन्छु।
दुई तिनवटा छ अरे। मिल्यो भने जम्मै चाहिँ होइन कि, लाने त लाने मिल्यो भने, तर अहिले चाहिँ होइन नि फेरि। यो तिनवटा लेडिज जेन्ट्स के के छ?
एउटा त केटी छ है।
एउटा लेडिज हो, कुन चाहिँ हो लेडिज नाना? यो जेन्ट्स।
यो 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 यो
ए यो लेडिज भाइ उतापट्टि पछाडिपट्टिबाट यसो अलिअलि हल्का धपाउ धपाउ
खै म यहाँ यसो गर्छु।
आउँछ।
आउँछ। ल आइज
ए छोड्यो भाइ, लु। ए मुन्टिन्छ मुन्टिन्छ, छोडिदेऊ आइज।
आइज, ल
यहाँ अब हामीलाई राक्षस जस्तो देख्यो होला कि धप्स नि भयो क्या।
ल आइज आइज,
ल आइज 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 हाँडी घोप्टेनीहरू।
यहाँ आइज, ल ए
खतरा छ त सुँगुर त।
अल्गो अल्गो रहेछ हौ,
केटी चाहिँ त्यही छेउको रहेछ, केटाहरू पनि कत्रो भन्छ।
साह्रो अल्गो अल्गो क्या, सर्ट सर्ट परिगएको।
राम्रो हो नि त, छिप्पिएको पनि हो नि त यो।
तर धेरै छिपी पनि छ यो। यसको लेदर बाकुलो आउँछ दिदी, लेदर बाकुलो छिपेको कि गला मासुै छैन रहेछ क्या यिनीहरूको त्यति।
ए ए आइज।
ठुलो ठुलो डाल चाहिँ ठुलो के, आङ ठुलो। यही होला मदर छैन, यसकै बेबीहरू होला। ए साँच्ची पाठा चाहिँ बेच्नुहुन्न दिदी?
ठुलो खाल बेचेपछि फेरि पाठा त चारो खाने चाहिन्छ। ऊ मास्तिर पनि छ है, त्यो लाने भयो त्यो पनि छ।
त्यता पनि हो फेरि समस्या है। अहिले त्यता नलैजाउँ, त्यता नलैजाउँ, अहिले धेर हुन्छ कि। यो चाहिँ अनि कति मुद्दा मिलाउनु लु भन्नु त, यो तिनवटाको तपाईँले कति राख्नुभएको छ दाम लु भन्नु।
एउटा एउटा गरेर दाम गरेर लानु न, के को तिनवटाको दाम गर्नु हो नि?
ल अब
तपाईँहरूलाई पनि राख्नु, हामीलाई पनि दिनु।
होइन हौ, एकैचोटि भन्नु न यति दिनु भनेर, कहाँ एउटा एउटाको त्यहाँ 10 चोटि भिडियो बनाइराख्नु समस्या। एकैचोटि भन्नु न कति भन्नु त यो तिनवटाको।
ए तिनवटाको दाम त अनि गर्नु न, तपाईँ गर्नु।
होइन मैले यस्तो क्या मेरो दिदी, अब तपाईँ बेच्ने मान्छे होइन, अब हामी किन्ने मान्छे हो। अब तपाईँले दाम पहिले गर्ने हो मेरो दिदी, तपाईँले गरेपछि मात्रै हामीले पनि गर्ने हो।
ल आइज
भाइ जाऊ जाऊ उताबाट हल्का हान्नै पर्ने भयो यिनीहरूलाई, सिर्कोना नहानी नआउने भयो क्या।
आइज,
दाम लाउनै सकेन।
धेरै भयो
दाम लाउनु होइन क्या मेरो दिदी, दाम त गरिदिनु पऱ्यो नि त पहिले गर्ने मान्छेले भन्नु त।
आइज। ए ल ल आइज,
ल ल त नि,
ए ल आइज न, तिम्रो झन् भाग्यो।
जाऊ त नानीहरू अलि यता यता थोरै थोरै यता ओपनमा आएपछि चाहिँ अनि अलिक देखिन्छ क्या।
आइज
गाला त सबै चाउरी परिसकेछ हौ, हाम्रो बाजेको जस्तो भइगएको रहेछ गालाहरू त चाउरी। भयो भयो छोड्दै भयो भयो भयो, मैले स्क्यान गरिसकेँ। अब हाम्रो दिदीले के कति भन्ने हो लु भन्नु त दिदी।
ल हँ
लु मैले हेरेँ मकै नलाउनु हेरेँ होइन। अब दाम काम गरौँ, मुद्दा मिल्यो भने कुरा अगाडि बढाऊँ, मुद्दा चाहिँ मिल्नु पऱ्यो हो कि भन्नु नि दिदी हौ।
बढ्छ हौ, मिल्छ हौ, मिल्छ।
लिएर आएपछि मिलिहाल्छ नि।
अँ
ल भनिदिनु नाना।
लु भन्नु त।
कसरी गोटा लाउने त हौ अनि भन्नु न।
अब फेरि यही चाहिँ कुरा धमिलो लाग्छ।
खै अङ्कल चाहिँ
तपाईँले भन्नु नि यति भन्नु न, तपाईँले यति भनेपछि अनि मलाई आँट आयो भने मैले पनि किन्ने हो अनि पो भन्छु त मैले पनि हौ। अब बिरामी तपाईँले नि माड खाएन भने त तपाईँलाई दबाई लाग्दैन जति नै घिचाए पनि।
अब यस्तो हो क्या, हामी डक्टर जस्तो भयो भने तपाईँ बिरामी, अनि तपाईँको रोग यहाँ छ भनेर अब तपाईँले भन्नु पर्यो नि त।
भन्नु पऱ्यो के।
अनि यहाँनिर दुखेको छ भनेर
लु भन्नु नाना, लु
भनमा ठुली कति आउँछ?
भन्नु न, हामीले त अरू ठाउँतिर पनि त सुई हालिदिन सकिन्छ, उपचार गरिदिन सकिन्छ होइन।
लु भन्नु त नाना।
मैले चाहिँ ठुलो खालाई चाहिँ 35,000 लाग्दैन, जाँदैन गोटाको भन्नु खोजेको।
गोटाको 35,000 कोटा।
कति भन्नु त
अब ज्वरो पो आयो मलाई,
मिलाएर होइन, तपाईँहरूलाई पनि हेरेर मिलाउनु पर्यो।
ज्वरो आयो है ज्वरो आयो।
कसरी गोटा लाउनु भन्नु त,
35,000 भनेपछि अब टाउको पनि चिलायो।
भन्नु न
होइन भोलि आउँछु लु लु, अहिले अलिक अब समय पनि कम्ती छ, भोलि आएर बरु मुद्दा मिलाउला होइन। 35,000 भन्ने बित्तिकै मलाई ज्वरै आयो मेरो दिदी। हेर्नु सुँगुर लामै छ, नराम्रो होइन, तर मासु छैन सुँगुरको।
कति भन्नु त, भन्नु त।
तपाईँले हुन त 35,000 भन्दा पनि पायो, 40,000 गोटा भन्दा पनि पायो, जति नै भन्दा पनि हुन्छ।
कति लाउने लाउनु न त, लाउनु लु तपाईँ लाउनु।
अब यो तपाईँ तिनवटा सुँगुरलाई भने तपाईँको दाममा त 1,05,000 पुग्यो त दाम त मेरो दिदी।
1 लाख दिनु नि त हौ अनि।
अनि 1,05,000 पुग्यो, 1 लाख 35 दुना 70, यता 30ले त नि 1 लाख ठ्याक्कै भयो कि।
कति भयो, कति दिने त?
यो कति चाहिँ दिनु सक्छु भने नि म तपाईँलाई यताउति दायाँ बायाँ केही नगरौँ, ठ्याक्क 80,000मा 2,000 कम्ती।
तिनटालाई
अँ तिनवटालाई 80मा 2,000 कम्ती त्यतिमा।
कसरी पऱ्यो त्यो त? अनि एउटालाई त अनि 30,000 गोटा, त्यो ठुलो खालाई 30,000 60 भयो, अनि अर्कोलाई चाहिँ 18 मात्रै केटीलाई चाहिँ।
त्यो त अब कुन त हौ अब त होइन यस्तो मेरो दिदी, अब तपाईँको 30,000 कोटाको त मासु पनि पुग्छ पुग्दैन पनि, फेरि त दुइटाको मात्रै ठुल्ठुलोको मात्रै हिसाब नगर्नु न, ठुल्ठुलो मासै पुगेन भने त फेरि त 30,000 कोटाले किनेर पनि त भएन होइन?
लेजर 550
अनि हौ भाइ मासु त 60 किलोको दाम दिनु नि हौ।
होइन दिदी, मासु सुन्नु न, मासु भएको सुँगुरको नि यो गलामा नि भक भक मासु झुन्डेको हुनुपर्ने। हेर्नु तपाईँको सुँगुरको गलामा यो मासै छैन,
अलिक आउँदैन यिनीहरूको, अलिक आउँदैन।
यो अल्गो मात्रै छ, अल्गो मात्रै छ। हजुर मेरो दिदी, ठ्याक्कै मैले 78,000 दिएँ।
कति लगाउने त नि?
चमाचम ब्युटिफुल लभली सुपर हिट।
78 78 भनेपछि 75 76 77 78 25 25 26।
तर 77 78 26,000 रुपियाँ गोटा पऱ्यो होइन त? 26,000 गोटा,
अनि ठिकै हो त नि, तपाईँले 35 लाउनु भएको।
26,000 गोटा दिएको। अब हामीले पनि गरी खानुपर्छ मेरो दिदी। अब बिचरा यहाँ पल्लो घरको, त्यो पल्लो घरको बहिनीको भने त नि, त्यो बहिनीको सुँगुर साँच्ची भन्नुपर्दाखेरि यतिखेर भनेको 17,000 18,000मा किन्नुपर्ने सुँगुर हो त्यो।
अब यहाँ ठ्याक्कै 3000 रुपियाँ बनाउनलाई थपिहाल्छ।
किन दिएको त नि?
माया लागेर दिएको नि त हौ मेरो दिदी।
ए
तपाईँहरूको पो छ,
मायाले पो हुने रहेछ। हामी पनि लाखेछ है त।
बिचराको अब छैन, बिजोग छ, एकल महिला।
हामी पनि एकल महिला हो नि होइन?
होइन होइन, उहाँको त छैन नि त, भाँडा उहीँ दिदीकैँ बस्नुहुन्छ बिचरा, भाँडामै बस्नुहुन्छ होइन। दुई दुईवटा नानी पालेर बसिरहनु भएको छ। एउटा अब छोरी मान्छेले गरेको नि बिचरा आफ्नै देशमा बसेर पनि बुढाको साथ सपोर्ट छैन।
अब त्यो काटिसक्नु अनि आउनु न।
होइन आउनु न होइन कि तपाईँसँग अब मुद्दा मिल्यो भने अहिले छिनोफानो गरिहाल्ने होइन, तर अब तपाईँले जिस्काएको मात्रै, अब यिनीहरूले यो लाटागाँडाहरूले कति दाम लाउँछ भनेर तपाईँले बुझेको मात्रै भने चाहिँ फेरि फर्केर पनि आउँदैन दिदी।
होइन दिन्छु म, दिन्छु, के को दिन्न,
होइन कुरा गर्नु नि त हुन्छ हुँदैन।
कति गते भयो मङ्सिर?
78,000 दिएँ,
आज 12 गते भयो त।
अलिक बढ्नु नि हौ। अनि
बढ्नु सर्नु होइन, त्यहाँभन्दा बढ्ने ठाउँ पनि छैन। हेर्नु अहिले सुँगुर बिक्री नभएर मान्छे कति बौला र पागल ठिस गजनी भइरहेको छ। तपाईँको सुँगुरलाई दाम लगाइदिएको अहिलेको स्थितिमा पनि यतिको दाम पाउनु भनेको धेरै राम्रो हो। त्यो एउटा ठुलो सुँगुर मात्रै देखेर हुन्छ, ज्यान मात्रै छ नि त, मासु छ त। अब सिधा सिधी भन्दाखेरि यिनीहरू छेत्री बाहुन गोत्रहरू हो। यो सुँगुर यो भाइ जस्तो हो, यो भाइ जस्तो कि हामी जस्तो हुष्टपुष्ट हुनु पर्यो।
म बुढो बोलाएर आऊ।
लु भन्नु होइन, छेत्री बाहुन त होइन कि मतवाली नै भए पनि अब छ त मासु, अल्गो त अल्गो, मभन्दा अल्गो छ नाना।
यो भाइ छेत्री बाहुन हो,
तपाईँ कति होचो हुनुहुन्छ जोखो भने अहिले तपाईँ र भाइ जोखो भने तपाईँ नै वेट आउनुहुन्छ।
यो भाइले मार्नु
लु हुन्छ भने मुद्दा मिलाएर दिनु, हुँदैन भने अब हामी गाँडपुरुष भइहाल्छौँ। ल्याङ ल्याङ लुङ लुङ नगरौँ, भालेपोतीको सल्लाह गर्नु, मुद्दा मिल्यो भने लाने हो 78,000मा, भएन भने अब केही पनि भन्दिनँ म। पक्रिनु
30 मागेको त्यो दुइटाको, एउटा केटीको चाहिँ थोरै मागेको।
पुग्छ होइन, लड्कीको त मासु नै छैन, एउटा लड्का मात्रै मासुवाल भनेको।
पुग्छ क्या 2000मा भनिदिनु।
80 लाउनु है त,
78 भनेको नराम्रो दाम दिएको है, पक्रिनु।
80 लाउनु न।
ए भगवान्, मेरो दिदी नाना ठाउँ भए म 80 पुऱ्याइदिन्थेँ, तर ठाउँै छैन नि त मेरो नाना। मैले पनि त पाल्नुपर्छ, म पनि पालिनु पर्यो त्यही सुँगुर बेचेर। अघि भने न छेत्री बाहुन वर्गको सुँगुर हो, त्यसो खजनाहरू छैन, गलामा न त यत्रो सुँगुर त यत्रो भक्क झुन्डेको हुनुपर्ने।
होइन माउ जस्तै हो यो। दुई लाउनु, दुई लाउनु, दुई लाउनु हौ।
त्यही त भनेको, त्यही भएर चाहिँ यस्तो हो क्या, यसको मासु नै छैन क्या।
ए कहिले लाने फेरि त्यो पनि बुढोलाई सोध्नु कि।
यो ए बाबा, यो त लगिहाल्छु नि, सोमबार लान्छु, सोमबार, ए सोमबार होइन मङ्गलबार उठाउँछु, यो मङ्गलबार।
सोधौँ न बुढो। अब एक हप्तामा त
कस्तो एक हप्ता, आज के बार? आज शुक्रबार होइन? शुक्रबार हो कैन आज? होइन शुक्रबार हो नि त, एक हप्ता कसरी हुन्छ? लु मङ्गलबार उठाउँछु क्या। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसरको मासु कच्चार चाहिँ हामीले हिजै पनि बनाइसकेर डेलिभरी पनि गरिदियौँ होइन। हजुरहरूको साथ सपोर्टले गर्दाखेरि हामी अहिले यहाँसम्म आएको पनि छौँ है। अब फेरि पनि हाँडी घोप्टेको बबाल चमाचम नै बन्दैछ। यो चाहिँ सिर्फ
50-55 केजी मासु, 55 केजी मासुमा हड्डी सड्डीहरू निस्केर 30 केजी मासुको चाहिँ अहिले अब फेरि पनि लाटागाडा फ्रेस हाउसमा अपडेट गर्नको लागि सासूको छोरीले बनाएको मासुको अचार डाइनेसोरको चाहिँ अब हिजो भनिहालेँ मैले होइन। अहिले चाहिँ हाँडी घुप्टेको फेरि हामीले यसरी खार्दैछौँ होइन। अब बनाउने हो आज रातभरि, मेरो विचारमा समय धेरै नै लाग्छ पनि। अब यता हाम्रो चोरबुढीको नाति लप्सन किराँतीले पनि बाबाहरू थाक्नुभयो धेरै नै, चिया खानु न भनेर डाक्टर चाङ बाजेलाई अनि मलाई अनि उसको मामुलाई पुरा यो लभली सुपर हिट पपअप खालको चिया बाक्लो थोरै पनि बनाइदिएछ। हाम्रो बेटा ज्ञानी पनि धेरै ज्ञानी भइसकेको छ होइन। अब बुवा मम्मीलाई मैले पनि हेल्प गर्नुपर्छ भनेर उसले हेल्प पनि गर्दैछ भने उसको दिमाग चाहिँ फेरि अर्कोतिर मोबाइलतिर पनि छ। भोलि मेरो छुट्टी पनि हो, सटरडे, मोबाइल चलाउनु दिन्न प्लिज ड्याड मम पनि भनेर हामीलाई रिक्वेस्ट पनि गर्दैछ। तर अब सासूको छोरीले चाहिँ अब हुँदैन, पढ्नुपर्छ तिमीले, बाउ जस्तो कुखुरा चोर जस्तो देखिनु हुँदैन भनेर पुरा सजेसन पनि दिँदैछ है। साथीहरूलाई अब धेरै धेरै माया छ, यसरी साथ सपोर्ट दिनुभयो।
त्यसरी छाला पनि भन्नु न।
साँच्चै नै हाम्रो त फेरि स्किनलेस पनि हो होइन, बोनलेस त अब त्यत्तिकै पनि भइहाल्छ, स्किनलेस पनि हो। अब स्किनलेस गर्दा चाहिँ अब पुरै जिउँदो लास नै हुन्छ होइन। अब राँगाको भन्दा पनि हामीले सुँगुरको चाहिँ अझै महँगो जस्तो पनि पर्नु जान्छ, महँगो के धेरै नै महँगो पनि पर्छ सुँगुरको चाहिँ हामीलाई, किनभने हामीले अब यसरी ट्याक्क छिल्नु पनि पर्ने हुन्छ, छिलेर गर्दाखेरि चाहिँ एकदम गाह्रो, यसरी छालाहरू छिलेर फ्याँक्नुपर्छ होइन, फ्याँक्छौँ, गाह्रो पनि हुन्छ।
फ्याँक्छौँ हामी।
अब छाला पहिले हामीले छालावाला पनि बनाउँथ्यौँ। छालावालामा चाहिँ के हुन्छ भन्दाखेरि अब मासु खराउँदाखेरि एकदम चाम्रो छुर्पी जस्तै हुन्छ, बरु छुर्पी खाएर सिद्ध्याइन्छ होइन, तर छाला चाहिँ खानु सकिँदैन, चबाउनु सकिँदैन, त्यो पनि फिल गरेको कुरा हो। ल साथीहरू, अब आजको भ्लग के कस्तो आउँछ होइन, हजुरहरूले यसो साथ सपोर्ट दिइराख्नु नै भएको छ, माया देखाइदिनु होला। अझ योभन्दा राम्रो राम्रो बेस्ट दिने प्रयास पनि गर्छु। र हजुरहरूलाई अब मासुको अचारहरू चाहियो भने अनलाइन अर्डर गर्नु पनि सक्नुहुन्छ भने मेरो टिकटक, युट्युब अनि फेसबुक मार्फत पनि मलाई इनबक्स गरेर अर्डर गर्नु सक्नुहुन्छ। नेपाल अल ओभर चाहिँ अब नेपाल क्यानबाट हामी डेलिभरी पनि दिन्छौँ है, उता राख्दौ न बेटा, डेलिभरी पनि दिन्छौँ। चाहियो भने सम्झनु होला भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।